गएर आधी घन्टा जति हिँडेर होटलमा बस्ने, त्यसपछि बिहान चाहिँ अनि 1 बजे उठेर हिँड्ने, त्यो रमाइलो हुन्छ जस्तो लाग्छ मलाई।
ए, 1 बजी हिँड्ने योजना परिवर्तन भइसक्यो।
राति राति।
यो फिफ्थ स्टेसन हो होइन, यहाँबाट चाहिँ अब हामी पैदल यात्रामा जान्छौँ। यो ठाउँमा चाहिँ एकदम महँगो छ, सबै सामानहरूको प्राइस एकदम महँगो छ। तपाईँहरू तलबाट आउँदै हुनुहुन्छ भने चाहिँ सकेसम्म उतैबाट सामान ल्याउनु होला, ट्रेनले बोक्ने त हो नि होइन। जस्तो फ्याफुल्ला टाइसदेरी जोजोलोपा सम्पूर्णमा सन्चै हुनुहुन्छ होला र सन्चै रहनु होला भन्न चाहन्छु। आजको यो एपिसोडको भिडियो चाहिँ एकदमै बबाल हुनेवाला छ है। आज चाहिँ हामी माउन्ट फुजी क्लाइम्बिङमा जाँदैछौँ है। सबै कामहरू सकिसकेको छ, अब हामी यहाँबाट हिँड्दैछौँ। उतै पुगेर तपाईँहरूलाई म बब्बाल देखाउने छु है साथीहरू। अहिले चाहिँ म ठ्याक्कै सिन्जुकु आइपुगेँ साथीहरू। अब यहाँबाट चाहिँ म इस्ट गेटबाट एक्जिट गर्दैछु होइन। अब यहाँबाट चाहिँ हाम्रो दाजुहरूसँग भेटघाट हुन्छ, बबाल पहिला रमाइलो, निन्द्रा नै हल्का लागिरहेछ। अब यताबाट म बाहिर निस्किन्छु होइन, अनि दाइहरूलाई कन्ट्याक्ट गर्नेछु है। अब दामी छ सिन्जुकु एकीमा चाहिँ फेरि एकदम एक्जिट हुनै गाह्रो हुन्छ होइन, त्यही भएर चाहिँ सर्ट हेर्ने सेन्ट्रल गेट एक्जिट भनेर देखाएको ठाउँबाट फुत्त बाहिर निस्किने है त साथीहरू। अहिले म सेन्ट्रल एक्जिटबाट बाहिर निस्किँदैछु। अब यहाँबाट निस्क्यो भने चाहिँ जे होस् ठाउँमै पुगिन्छ, कल गर्नुपर्छ। सिन्जुकु एकी अलिक फोहोर फोहोर छ है सिन्जुकु एकी। अहिले म ठ्याक्कै सिन्जुकु एकी आइपुगेको छु। कहाँनिर ठ्याक्कै फर्स्ट स्टेसन त्यो चाहिँ एक्ज्याक्ट थाहा छैन मलाई, त्यही भएर I need to call है, दाइहरूलाई कल गर्नुपर्ने हुन्छ। बिराली छ त्यहाँ, हेर्दैछ बिराली, तन्काउँदैछ जिउ बिहान बिहानै होला। यस्तो छ बिराली। ल दामी।
के छ भाइ?
ओ दाजु एकदम ठिक छ हजुर, आउँदैछ।
खोइ त साथी? हो र,
के छ खबर?
बसे त रहेछ हौ।
होइन, धेरै समय पछि भेट्यो।
उता जाउँ।
जाउँ जाउँ। सुमन दाइको इन्ट्री हुँदैछ यहाँ, सुमन दाइको इन्ट्री। ओ सुमन दाइको इन्ट्री हुँदैछ यहाँ। भाइ कस्तो महसुस भइरहेछ त?
मलाई एक्साइटेड छु भनौँ।
एक्साइटेड नै हो एकदम। नयाँ कुरा पो गर्दैछौँ त हामी त।
नयाँ अब जापानमा आएर चाहिँ नयाँ कुरा हो, तर अब नेपालमा त सैलुङ मर्दीदेखि लिएर हरेक ठाउँ गएको एक्सपिरियन्स छ भनौँ।
नेपालमा त सैलुङ्गा जति नै हो। ठिक ठिक। दाजु कस्तो महसुस हुँदैछ जी?
एकदमै रमाइलो फिल भइरहेछ होइन। अब शरीरले कति साथ दिन्छ भन्ने कुरा हो अब होइन। सहरमा बसेको मान्छे अब एकैचोटि गाउँतिर होइन, छ्यार्पातिर लेकतिर चढ्न जान लागे जस्तो फिल भइरहेछ।
ओके ओके दाजु, सकिन्छ भन्ने कन्फिडेन्स चाहिँ हुनु पऱ्यो।
सक्नु पऱ्यो नि होइन, यतिको उमेरमा त।
हो हो ज्यू, एकदम सही हो। यो चाहिँ अनि यो झन् झन् ह्यान्डसम हुनुको राज के हो? पहिलाको भन्दा ह्यान्डसम देख्यो
के हो त्यस्तो, केही पनि होइन भाइ।
है भाइ। ल श्याम त ह्यान्डसम, पहिलाको भन्दा ह्यान्डसम देखेको थियो नि त।
एकदम।
मोटाएर
सुमन दाई लास्टो फ्याफुल्ला है जो आयो, फाइनली आइपुग्नु भयो।
ओ
ल
ल welcome.
अलिक टाइम
भाइ एकजना आउँदैछ जिजु।
नजिक नजिक आउँदैछ यहाँ।
ल welcome भाइ, welcome.
ओ ल
हाम्रो श्याम दाजु, सुमन दाजु, सुनिल दाजु नै हो तिमीभन्दा।
सुमनै रहेछ।
लु है लु, हाम्रो टोली अब अगाडि बढ्यौँ। ल हाम्रो टोली अगाडि बढ्दैछ है। सुमनकै पर्खाइमा थियो, अब ट्याक्क बसको टिकट लिएर।
म आइहाल्छ।
हँ?
कोही
सुतेको सुतेको भएको? त्यत्रो फोन गर्दा नि नउठाऊ नि तिमी। ल अब हामी यहाँ ट्याक्क बसको टिकट काट्न जाँदैछौँ। सुमन दाई हुनुहुन्छ, श्याम दाई, सुनिल। ए सो हामी बसमा चढिसकेका छौँ है एकदम। अब हामी
कहाँ
माउन्ट फुजीको
कहाँसम्म जाने?
यामानासी
आज फिफ्थ स्टेसन।
हजुर,
भोलि बिहान 3 बजीबाट चाहिँ चढ्ने स्टार्ट।
ए 3 बजीबाट चाहिँ चढ्न स्टार्ट हुन्छ।
बिहानको 3।
ए भनेपछि
अब हामी चाहिँ फुजी नै चढ्ने हो भाइहरू, के चढ्ने हो त्यो चाहिँ अब कहाँ चढ्ने
डिसाइड गर्नु ल। ए हाम्रो एकजना भाइ यता।
はい、ではお待たせいたしました。
ए ल
まもなく発車させていただきます。はじめにお客様にお願い申し
तर पुरै निदाउनु भयो।
बवाल भयो, बवाल भयो। कता हाम्रो साथीहरू?
हाम्रो त जाउँ।
Let's go, let's go बब्बाले। अहिले चाहिँ हामी ट्याक्कै यहाँ आइपुगेका छौँ है।
Easy
I think Yamanashi, Yamanashi है यो चाहिँ। ए यामानासी, यामानासी आइपुगेको छ। फेरि यहाँबाट नि बस चढ्नुपर्ने रहेछ। यहाँबाट फेरि बस चढेर दोन दोन जानुपर्ने रहेछ। तर कता हो यस्तो टिकटको कुरो हुँदैछ यहाँ बबाल तालले है। हामी चढ्ने बसहरू यिनीहरू नै हुन्। यहाँ टिकटको कुरा हुँदैछ है। अहिले चाहिँ हामी ठ्याक्कै यामानासीबाट अलिकति अगाडि अर्को बसको तयारी हुँदैछ यहाँनिर। श्याम दाई
हजुर,
कस्तो भयो यात्रा?
यात्रा अब यहाँबाट सुरु हुन्छ।
यहाँबाट सुरु हुन्छ?
यहाँबाट अब अर्को बसको टिकट काट्नु पर्यो। कति कति पऱ्यो एकजनाको?
लु हामी यसो खानेकुराको खोज तलास गर्दैछौँ है।
खानेकुरा भन्छु।
स्टेसन पो देखाएर
घुमौँ, कति समय बाँकी छ होला?
हाम्रो चाहिँ 4:45 होइन त? नै बसको त्यो बसमा
ए जति बेला चढिनु भयो। ए गजब। ए कस्तो लागिरहेछ?
ओहो, एकदमै अबको यात्रा कस्तो हुने भनेर खुल्दुली छ होइन।
अनि यो भोलि आउँदाखेरि
हजुर हजुर।
सुरुमा चाहिँ अब पेट पूजा गर्नु पऱ्यो होइन।
हो बिहान हामी म्याक खाइसकेपछि केही खाएको छैन भने चाहिँ। ए
पेट पूजा गरेर चाहिँ अबको यात्रा झन् रमाइलो हुने आशामा छौँ हामी होइन।
ओके ओके जिजु, एकदम एकदमै हो नि जिजु। हामी यहाँ अगाडि बढ्दैछौँ। हाम्रो बस चाहिँ जुन बेला चढिनु भयो त्यो टिकट भइसकेको छ होइन। अब हामी केही खाइसकेर चाहिँ चढ्ने छौँ। अहिले चाहिँ हामी हल्का अगाडि जाँदैछौँ। बसहरू पुरै लाइनमा त झम्मा बसिरहेको छ, तर हामी यसमा अहिले चढ्दैनौँ। केही खाइसकेपछि मात्रै हाम्रो यहाँ बस चढ्ने हुनेवाला छ है। साइकल टोली हो, तराई जति नै भयो त यार, साइकल टोली आउँदैछ त। ल हामी अगाडि बढ्दैछौँ, अगाडि हल्का जाँदैछौँ।
है
マウント富士。
ランチメニューって
ランチメニューこれで、with 味噌スープと small plate。
ओइ, हामी खोज तलास गर्दैछौँ यहाँनिर। के हो यस्तो?
के खाने, के खानु मन लाग्छ केटा? के खाने?
जिजु सबैको सहमतिमा जे हुन्छ ओके।
ल सम्झी के माथि गरौँ। जे खाए पनि यसो हो कि खाइदिए। सम्झीको तर्फबाट चाहिँ
तर यताको रामेन त मिठो हुन्छ।
डेन्जरस।
प्राइजर्स हौ।
यसो रामेन हाउस देख्दैछौँ होइन है, बसौँ है।
बाइकमा गइदिएको
म यो खाने हो।
बिचरा बुढो बाजे एकजना के हुनुहुँदो रहेछ। यो लुक्सले त माऱ्यो त हौ। सुसु लाग्ला लाग्ला जस्तो भयो है बल्ल बल्ल। हामी ठ्याक्कै खरढुङ्गा जस्तो ठाउँमा आइपुगेका छौँ है। बब्बाल यो तरिकाले दिनु पऱ्यो होइन। फाइनल्ली हामी यो ठाउँमा नै आइपुग्यौँ। अब यहाँबाट चाहिँ हाम्रो गन्तव्य तय हुनेछ। अब कताबाट के हो हिँडेर जानुपर्ने होला I think यहाँबाट होइन। दामी छ है, बब्बाल छ यो ठाउँ। सबैजना आउनु होला भन्न चाहन्छु। अब यसो है बबाल छ ठाउँ, ठाउँ जङ्गल वन जङ्गलदेखि लिएर सबै दामी छ है। भाइ कस्तो लागिरहेछ?
एकदम दामी कडा भइरहेछ।
दामी है। ओके ओके। फिफ्थ स्टेसन होइन,
यहाँबाट चाहिँ हाइकिङ सुरु भयो।
हाइकिङ अब सुरु भयो। यहाँबाट चाहिँ गाडी नलाग्ने, यहाँबाट चाहिँ बाई फुट जानुपर्ने रहेछ है। माउन्ट फुजी जानको लागि चाहिँ ठ्याक्कै यो ठाउँ फिफ्थ स्टेसनबाट चाहिँ तपाईँहरू बाई फुट जानुपर्ने भएको कारणले गर्दाखेरि एकदम तयारीको साथ आउनु होला भन्न चाहन्छु। यसो कपडामा समेत लिएर जाने हाम्रो जमर्को खै कहाँनिर हो के हो? ए
अहिले भोलि लाग्छ तिनवटा उकालोमा हिँड्न लाग्छ। तिनवटा त के हाल्नु के होटलमा त होटै खानु पायो त।
घाम लागेर घमाइलो भइरहेछ, जे होस् रमाइलो हुनेवाला छ भनौँ। यस्तो दामी हुसु लागिरहेछ यार। खुसीसँग जति पनि देख्यो त
दामी रहेछ त्यो बाटो।
समात त भाइ। पखै यहाँ म बोल्छु कि केही। अहिले चाहिँ हामी फुजीसान पुग्न लागिरहेका छौँ। यहाँबाट चाहिँ अब यो फिफ्थ स्टेसन हो होइन। यहाँबाट चाहिँ अब हामी पैदल यात्रामा जान्छौँ। अब फुजीसान पुग्नको लागि केही समय मात्रै बाँकी रहेको छ। अब हामी यहाँबाट केही समय होइन, लगभग लगभग हामी बस्ने होटलबाट चाहिँ more than 6 hours by foot गइसकेपछि मात्रै हामी पुग्छौँ फुजीसान चाहिँ। अब हामी बस्ने होटल पुग्नको लागि चाहिँ लगभग लगभग 45 मिनट जति लाग्ने जानकारी आएको छ। अब हामी अगाडि बढ्छौँ। Let's go brother, आओ, let's go let's go. एकदम एक्साइटमेन्ट छुट्टै रहेको छ, एकदम रमाइलो एक्साइटमेन्ट है। क्यामेराम्यान मेरो सुमन भाइको साथमा। हुसु लागिहाल्यो, यो माथिको सिन दामी थियो, छेकिहाल्यो।
भएन। यहाँ चाहिँ रुरु च्यान्तो मामत्तै गरेन भने चाहिँ फेरि गाह्रो पर्ने सम्भावना देखिरहेछ। कप रामेन सामेन लिने कुरो भइरहेको छ। यहाँ अब दाइहरूसँग भेटघाट गरौँ, त्यसपछि के के लिने टाकटुक गर्नुपर्ने हुन्छ। आऊ भाइ आऊ, दाइहरू कहाँ हुनुहुन्छ एकचोटि यसो भेटघाट गरौँ। अघि त यहीँ हुनुहुन्थ्यो, दाइहरू कहाँ जानुभयो त खै? यसो लुक्सले नै चिन्छ, चिन्न चाहिँ यहीँ छन् कि? Let me call है। छैन, म कल गर्छु। खामिसामा सुनिल भाइ कता हो? कुन भित्र? हामी टोइलेट गएर आएको, अघि हामी बसेकै ठाउँतिर हो। ए ल ल, मेरो म दिइहाल्छु नि। अब यस्तो राम्रो राम्रो मानिसहरू आए पनि हामीलाई बाल अलिकति यताबाट हामी बाटो पनि भयो जस्तो। कनिचुवा कनिचुवा है। यो चाहिँ एउटा गुम्बा रहेको छ, एकदम दामी गुम्बा होइन, एकदम बबाल। यहाँको जापान संस्कृति अनुसार यो गुम्बामा चाहिँ धेरैजना दर्शनाभिलाषीहरू आएका छन्। एकदम दामी। Can you please cinematic हानिदियो भाइ? दामी है दामी। खामीसम्म योरोसिको निगाइसिमास भन्नु। ओहो, योरोसिको निगाइसिमास। यहाँ चाहिँ बब्बा खालि भिडियो यो। आमामा स्वाइँ स्वाइँ घुमाएको छ त, दामी है। ल ओके, ओ यो चाहिँ ठिक हो। सुमा छैन है। औ यहाँ यस्तो दामी है, यहाँ गुम्बा रहेको छ। हाम्रो भाइ भिडियो यता भाइ भिडियोग्राफर सुमन तामाङको साथमा। अहिले चाहिँ म यता यस्तो भइरहेको छ। हामी जाउँ, हाम्रो दाइहरू तल हुनुहुन्छ अरे, कहाँनिर छ यसो। ल है ल है भाइ, तिमी एउटा माइक राख, मसँग छ माइक होइन, मसँग एउटा हुन्छ। दुई भाइको नि कोलाबोरेट मिक्समा जान्छन्। तिमीले बोलेको फेरि। आमामामा के हो यो?
गुन्डरीको मान्छे
हो है, गुन्द्रीको मान्छे हो यो। ल के हो यो, युद्ध लड्न जान्ला हो यो?
जाने बाटो देखाएको भए
अँ
उयो हो क्या, यही हो कि क्या उहिले
हजुर, के हो? कहाँ बुझेँ यो भर्खर 1500-1600 कति हो? अँ
जाने को जाने हो
हेलो नमस्ते, ल सोफिया फुला। हामी फेरि अहिले यहाँ ठ्याक्कै यो 5 स्टेसनमा आइपुगेका छौँ। एकदम रमाइलो भइरहेको छ। यहाँ पछाडिबाट देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ म्याप पनि बब्बाल रहेको छ। अनि हाम्रो सुनिल भाइ पनि साथमा हुनुहुन्छ। भाइ, आजको यो यात्रा होइन एकदम अविस्मरणीय नै रहनेछ होइन। र भाइको अनुभूति चाहिँ कस्तो रहनेछ जस्तो लागिरहेको छ कि अब सुरु हुन लागिरहेको छ होइन? एक्सपेक्टेसन चाहिँ जिम पछि अब रियालिटी पछि आउनेवाला छ नि त होइन।
लिम्ला।
एक्सपेक्टेसन चाहिँ अब कस्तो चाहिँ हुनेवाला छ जस्तो लागिरहेको छ भाइलाई?
एक्सपेक्टेसन त रमाइलो हुन्छ जस्तो छ नि दाइ। अब अहिले चाहिँ हामी आधी घन्टा जति हिँडेर यहाँको होटलमा बस्ने हो। अनि भोलि बिहान चाहिँ 1 बजे हिँड्नुपर्छ अरे क्या। अब हामी 3 बजे हिँड्ने प्लान थियो, 3 बजे हिँड्यो भने चाहिँ सनराइज हेर्न पाइँदैन अरे क्या, त्यो भएर।
अलि यताबाट।
अनि हामी चाहिँ अब अहिले यहाँबाट गएर आधी घन्टा जति हिँडेर होटलमा बस्ने, त्यसपछि बिहान चाहिँ अनि 1 बजे उठेर हिँड्ने, त्यो रमाइलो हुन्छ जस्तो लाग्छ मलाई।
ए 1 बजी हिँड्ने योजना परिवर्तन भइसक्यो।
राति 1 बजे
अँ that's great. ठिक छ, 1 बजे जान पायो भने हामी सनराइज हेर्न सक्छौँ।
सक्छौँ।
हामी चाहिँ किन 1 बजे हिँड्नु पऱ्यो भन्दा किनकि हाम्रो होटल चाहिँ माथि छैन नि त, हाम्रो यो 50 स्टेसनबाट छेउमै छ। छेउमा भएपछि हामी त अब जति तल त्यति छिटो हिँड्नु पऱ्यो नि तल भएको मान्छे त।
ओके ओके, अहिले हामी खानेकुराको व्यवस्था पनि लगभग लगभग गरिसकेका छौँ होइन, पानी पनि हामीले लिइसकेका छौँ। हाम्रो दाइहरूले पनि केही खानेकुराको व्यवस्था गरेर आउँदै हुनुहुन्छ। अनि भाइलाई चाहिँ कस्तो लागिरहेछ कुनी?
मलाई नि एकदम रमाइलो लागिरहेको छ होइन।
हाम्रो क्यामेराम्यान सुमन मोक्तानको साथमा अब योभन्दा अगाडिको यात्रा फेरि पनि कन्टिन्यू हुनेछ। Thank you so much, thank you so much Sunil भाइ।
हुन्छ, धन्यवाद।
धन्यवाद।
ल है त।
We are from Nepal.
Is it the first time?
Yeah, first time.
Yes, this first time for us.
Ah, that.
Wow, this beautiful view.
You take a picture every time, okay?
Yeah, okay.
Okay.
No.
Thank you, nice to meet you.
Yeah, nice meeting you.
Nice to meet you.
Okay, I'll give some caution about climbing. After you paid, I'll explain.
Yeah. Okay, okay.
Okay.
First we will finish this scanning, then.
Yeah. In a group of 5 person.
Yeah.
Yeah, in a group.
Okay. No, who is the leader?
Hmm?
Who is the leader?
Leader?
Leader
Leader. He's the leader.
White shirt.
Ichiban wa.
White shirt.
Yeah. His Japanese language also very good, so that, yeah.
Oh.
Nihongo jojo.
I am his leader भनेर
So, and where are you going to stay?
Hmm?
Where are you going to stay? I mean the mountain hut.
Sato Sato
Sato?
Satokoya?
Sato.
Sato?
Satokoya? Okay, Satokoya.
Sato Goya, I think.
I'll show the route. Okay?
Okay.
Okay. Okay, त भनियो।
I'm waiting for you.
Okay.
यिनीहरूले रुटको पनि फेरि वाउ लिने होला। वाउ हान्ने नि। हजुर?
नेभिगेटर
ए
खतरा खोले अहिले त सिन दामी रहेछ।
त बाला रहेछ यहाँ।
दामी देखिने रहेछ सिन यार।
म त नानी हुन्छ होला नि
होइन, भर्खर स्क्यान गरेको छैन,
त्यहीँ छैन नि मेरो नि।
फेरि इन्ट्री उस गर्ला त्यही भएर।
ए
यता देखाउ न, हामी यहाँ क्युआर स्क्यान हान्दैछौँ यहाँ।
यहाँ चाहिँ अब हाम्रो
हामी कहाँ त्यस्तो हुन्छ जिन्दगीमा, यहाँ ड्याङ्की ड्याङ दिने भने क्युआर स्क्यान गरेर जाने हो कि?
चट्ट ब्युटिफुल भ्यूहरू यसो देखाइदिइहालौँ कि भनेको, तर पहिले यतैको काम भ्याएर मात्र होइन। के एकजनाले हुँदो रहेछ सबै देखाएपछि।
कुन चाहिँ पो हो भाइ क्युआर यहाँनिर?
अब जर्नी सुरु हुँदैछ है त गाइज हाम्रो होइन। स्टार्ट फ्रिज अप माउन्ट फुजीको सुरुवात सर
खै जर्नी म दिइहाल्छु नि।
जर्नी सुरु। ल
अब हाम्रो यात्रा सुरु हुँदैछ। यस्तो क्युआर हामीले लिइसकेका छौँ होइन, यस्तो क्युआर एकदम इम्पोर्टेन्ट हुँदो रहेछ। अब क्युआर लिएर अगाडि बढ्दैछौँ। अब हामी ठ्याक्कै इन्ट्रान्समा आइपुगेका छौँ। इन्ट्रान्स ठ्याक्कै। है ओके देश, अरिगातो गोजाइमासु। है अरिगातो गोजाइमासु।
हाई ल सुरु हुँदैछ अब यहाँको यात्रा।
हाम्रो यात्रा सुरु भएको छ अब। अब चाहिँ बाई फुट है।
टक्क टक्क राम्रो रहेछ त, दामी रहेछ त।
ल यात्रा अब नितान्त यात्रा सुरु भएको छ। अब चाहिँ गाह्रो साह्रो के के हुने हो यो थाहा पाउँदै जाने होला।
सबै बुढै बुढै हो।
लट्ठीको महत्त्व, ट्र्याकको महत्त्व, जुत्ताको महत्त्व अब खड्किन्छ।
त्यहाँदेखि चाहिँ सटाउँछ कि यसले।
केटाहरूले मन बनाइ क्या बुढाले स्वाङ हेर नि, स्वाङ बाटो हिँड्न चाहिँ सजिलो छैन कि बुढालाई मन बनाइ भन्यो होला पक्कै यिनीहरूले।
होइन यस्तो अब बिचरा सक्दैन, दुईवटा लौरो चाहिन्छ होला।
छ त बुढो तल्ला
भाइ अनि के छ?
एकदम ठिक।
अब हाम्रो श्याम दाई त पूर्ण तयारीको साथ आउनु भएको रहेछ। अब ठ्याक्कै लुक चाहिँ चेन्ज देखियो कि अब अघिको भन्दा अहिले
त्यहाँ दुईजना छुट्टा छुट्टै
लत्र।
रियल क्लाइम्बर
मसँग नि हाफ प्यान्ट त छ, त्यस्तो टेन्सनको विषय भएन।
गर्नु नि ल्याप्प खोल्ने हिँडिहाल्ने
भाइले भिडियो गर्नु गाह्रो भयो भने यो ब्यागको यस्तो साइडमा हाल नि पानी,
पक्रिनु
यो पनि हाल
कहाँ ए यहाँ चाहिँ हाल्नु न,
यो साइडमा यो पानी। होइन यो त हातमा बोक्नु गाह्रो हुन्छ नि त, ब्यागमा हाल्नु सजिलो हुन्छ नि त।
यस्तोमा झुन्डाउने क्या, बाँध्नु नि यस्तोमा त्यो प्लास्टिकमा।
दुईपट्टि हाल्यो। के हो प्लास्टिक?
Konnichiwa everybody.
ओके, ओनेगाइसिमासु।
Konnichiwa from Mount Fuji.
Okay, अब हामी हाम्रो गन्तव्य द्रुत गतिमा अगाडि बढाउँदैछौँ। भाइ के छ त नि?
हजुर। एकदम राम्रो छ ल।
म त फेरि अगाडि पछाडि सबैतिरबाट हिँडिदिन्छु है। अहिले उकालोमा चाहिँ हात चार हात खुट्टा टेकेर हिँड्ने हो।
त्यो क्या Tiger short.
Tiger sir
photo खिच्दै हिँड्नुपर्छ क्या हौ, टक्क टक्क।
है। हिँड अगाडि। हाम्रो यात्रा फुजीसानतिर लम्किँदैछ। ओइ गाडी पो आयो त हो, लाखे गाडी जाँदो रहेछ। यो यहीँ संस्था गाडी होला क्या। आमा गाडी रहेछ पुरा, सबजना मान्छेहरू हिँडेर आइरहेछन्। खै सबजना टुरिस्ट टुरिस्ट। एकदम बवाल रैला। अहिले चाहिँ हामी ठ्याक्कै फुजीसानको इन्ट्रान्सबाट अघि बढिरहेका छौँ होइन। अनि त्यही भएर चाहिँ सबैजना फर्कनेहरू फर्किरहेका छन्, हामी जाने टोली नपरिरहेका छौँ। आज चाहिँ हामी ठ्याक्क,
ट्याक्क ट्याक्क टिक्नु।
आज चाहिँ हामी खै अलिक पछाडि बसौँ।
ए
आज चाहिँ हामी ठ्याक्क होटलमा पुगेर रेस्ट गर्छौँ, त्यसपछि
उही तपाईँको त के हो, तपाईँको साँच्ची गर्मी हो कि क्या?
खोइ
तपाईँको चाहिँ अड्डी नै मान्दैन रहेछ।
आज चाहिँ हामी ठ्याक्क होटल पुगेर रेस्ट गर्छौँ, त्यसपछि रातिको 1 बजे हामी हिँड्ने प्रयास गर्नेछौँ। कृपया तपाईँहरू सबैजना इन्तजारमा रहनुहोला है। तिमीले त ठाडो र तेर्सो गरेर होइन त,
होइन नि, अब चाहिँ भयो, कहिले खस्छ नि, डेन्जर बनाइदिइसक्यो ल। यो क्लाउडी नभएको त बा मुनि यस्तो बल आउँथ्यो होला।
माथि पनि यस्तो कि त
माथि त हिउँ माथि जानु कस्तो राम्रो आउने रहेछ।
डेन्जर छैन त बाटो। ल चुम्मा मिला
यो त भक्ते स्टाइल रहेछ होइन,
अँ भक्ति नै हो नि।
भक्ते हो। त्यो नि उकालो होइन, हामी जानुपर्ने यस्तो जानुपर्ने होइन, कि रोटे रोटे त्यस्तो छ।
त्यो रोडै रोडै हो क्या?
ल अन्धारो छाइयो है चारैतिर।
We are here for new destiny होइन। अब चाहिँ हुस्सु लाग्यो, अब चिसो सुरु हुन्छ है।
अब चाहिँ ठाउँमै पुग्ला जस्तो छ।
अब चाहिँ चिसो सुरु हुन्छ, अब चाहिँ सँगसँग हुन्छ। सबजना सहज नहज परेर पसिनै पसिना भएर आएको थियो। अब हामी भोलि फर्किने बेलामा के हुने अवस्था?
हाम्रो त गर्मी चाहिँ हुन्छ नि अहिले त, जाडो हुँदैन। भोलि फर्किँदा चाहिँ ओह्रालो भएर चिसो हुन्छ ल। यो त ढलेछ त। ओ नो यस्तो भन्ने हो क्या, अलिक गिभअप हो क्या। यो दुःख लाग्छ क्या, अहिले त पुरै बाँधिन्छ।
पानी परेको बेलामा अब हामी यस्तो तरिकाले अगाडि बढ्दैछौँ।
लालीगुराँस हो र?
कता छ भाइ लालीको?
रोनाल्डो के भन्छ?
के हो रे, के हो रे? लु भ्यू एकचोटि फेरि भन त।
रोनाल्डो के आउँदैन।
यस्तो कन्टेन्ट क्रिएट नगर त केटाहरू मेरो यहाँ। व्हाइट कलरको लालीगुराँस, यो चिमाल हो मेन त, योलाई चिमाल भन्छ।
सेलो सेलो
This is रेडान्डो होइन, रेडान्डो रेडान्डो ए रोडोडान्डोन दान्दोन चाहिँ होइन होला है।
रोडोडेन्ड्रन, रोडोडेन्ड्रन।
फुर्पिङे भन्ने आउँछ।
ए
जुगल हिमाल भन्ने लाउँदा जुगल हिमाल एकदम टिपिकल तामाङ छ कि बुढासुढा लाएर हो के हो अब यो
आम्मा यो जुगल
या
तरिका बब्बाल या कताको पहिरो रहेछ क्या यो? आमामामा डेन्जर पहिरो रहेछ यहाँनिर। यस्तो पहिरो गएको रहेछ एकदम खतरा तालले यहाँ यस्तो ग्राभल उठाएको रहेछ है।
डेन्जर रहेछ यार पहिलो त यार।
हजुर
ल हेर के हो यस्तो डेन्जर, तलतिरबाट हुस्सु आइरहेछ है। ल अहिले चाहिँ हामी ठ्याक्कै हिँड्दैछौँ। यस्तो छ अवस्था, बबाल छ, घाम लागिरहेछ पछाडिबाट है।
त्यही हो कि क्या हो रेस्टुरेन्ट?
होला। यस्तो डेन्जर तरिकाले डेभलप गर्न त यस्तो हुन्छ क्या।
पानीको लागि होला होइन यो?
आमामामा, ल हेर एकचोटि भाइ,
ल यो त के हो आमै।
यसरी चाहिँ डेभलप गरिरहेको छ क्या जापानमा चाहिँ, हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन। यस्तो हो यो खोला हो खासमा, यो खोलाको यहाँबाट चाहिँ खोला बग्ने रहेछ होइन। यस्तो दामी एकदम सेक्योर हुने तरिकाले गरेको छ। यहाँबाट खोला बगे पनि एकदम केही बिग्रिँदैन, रोडलाई क्षति पुग्दैन है। डेन्जर छ। ल अगाडि बढौँ
यो त दामी छ कि यो सी लेभलको
है।
एकदम बवाल ब्युटिफुल भुलाउँछ क्या।
ओहो, अब चाहिँ हामी ठ्याक्कै होटल आइपुग्यो होइन। होटल प्रवेश गर्दैछौँ हामी।
वेल म्यान हो क्या यो ठाउँमा नेपालीले पाएको भए यस्तो बवाल क्याफे खोल्थ्यो होला होइन। यहाँ त के हो यो कटेरो जस्तो एकदम बवाल खोल्थ्यो हौ हामीले पाएमा,
नेपाली पाए त डेन्जर खुलिसक्थ्यो नि।
एकदम आउँ आउँ बनाउँथ्यो हौ।
खै कहाँ गयो दाइहरू?
उठ्या त्यही हो हाम्रो
ए ल हामी ठ्याक्कै होटल आइपुगेको छ।
सातौँ सानो होटल।
हाम्रो होटल।
यहाँ त छाङलाङ र छुङलुङ मात्रै छ कि
ए
फ्रिसर मनी।
होटल हो।
洗面台もトイレとか、歯磨きしたり顔洗ったりするのができるので、そちら使っていただいて。
ए हुन्छ,
同じエリアに入れていただいて。
जुत्ता फुकालेर हजुर। ओके, चाहिँ हामी ठ्याक्कै होटल आइपुगेछौँ। होटलबाट अगाडि बढ्दैछौँ। ठ्याक्कसँग है, बब्बा छ जापानिजको घर,
ए यो त अनि हाम्रो कटारको होस्टल जस्तै रहेछ क्या।
बवाल छ त है। हाम्रो रुममा आइपुगेछ। यो याको गरेको रुम होइन हामीले।
वाउ, भर्याङ छैन? ए छ त,
はい。はい、まだ空きの方はあるので、はい、寄っていただき、はい、直接でもいいですし、はい。
ए माथि चढेर सुत्ने हो यतापट्टि नि।
जता ढले नि हुने हो।
ए यस्तो खालको रहेछ सुत्ने चाहिँ, एक एकवटा
一泊、素泊まりで8500円ですね。食事する場合ですと、
चढेर आफ्नो यस्तो बेड हुँदो रहेछ, आफ्नो बेडमा ढ्याक्कै सुत्ने है।
明日まででよろしいですか。あ、わかりました。じゃあ、はい、お気をつけてお越しください。はい。
हुन्छ।
あ、こちらの方で。
ल
ल एउटा पान खान्छु है म, यो अलिक खाली पेटमा खान्न पान।
बसेको होटल यता छ है। यसरी बसिरहेको छ सबैजना।
एकदम राम्रो रमाइलो भइरहेछ भनौँ है। लाइट पनि यस्तो टाइपको छ क्या। यो चाहिँ पानी तताएको रहेछ यसमा होइन, पानीको नि 300 रे। लास्ट महँगो छ यहाँनिर है। सबैजना साथीहरू आउने साथीहरूले याद गर्नु होला, यो ठाउँमा चाहिँ एकदम महँगो छ, सबै सामानहरूको प्राइस एकदम महँगो छ। तपाईँहरू तलबाट आउँदै हुनुहुन्छ भने चाहिँ सकेसम्म उतैबाट सामान ल्याउनु होला। ट्रेनले बोक्ने त हो नि होइन, ट्रेनले बोक्ने हो, गाडीले बोक्ने हो, त्यही भएर सकेसम्म आफै बोकेर लिएर आउनु होला उताबाट। अनि त्यहाँपछि यहाँ चाहिँ लास्ट महँगो भएको कारणले गर्दाखेरि तपाईँहरूलाई ताइएन हुनसक्छ। यस्तो छ प्राइसको, प्राइस लिस्ट चाहिँ यस्तो छ। कोको 400, होइन, सफ्ट ड्रिङ्कहरू 400 यस्तो छ क्या, सब 400 400 यस्तो महँगो छ। लेमन सावर 600, बिरु 600 यस्तो छ। त्यही भएर यस्तो गएर भित्रै बस्नु पऱ्यो। जाउँ।
अहिले चाहिँ हामी होटलमा पुगेर सुतिसकेका छौँ साथीहरू। अब भोलिको यात्रा फेरि तय गर्नेछौँ। बिहानै भेटौँला है साथीहरू तपाईँहरूसँग। ओके, भोलि बिहान हाम्रो फेरि यात्रा सुरु हुनेछ, बिहानै भेटौँला। अहिलेको लागि चाहिँ good night, bye bye, take care, love you all. अर्को एपिसोडको लागि पर्खाइमा रहनु होला है साथीहरू।